Guys, welcome back to my YouTube channel. नमस्ते, तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म तपाईँलाई थुतुते खेल्ने सिकाउँछु। तपाईँहरूलाई कसरी खेल्ने, कसरी बनाउने त म सिकाउँछु। मेरो डन्ठा यहाँ छ, यहाँ छ है। यस्तो बनाउनु पर्छ। सुरुमा एउटा जस्तै एउटा झारहरू लिने, यस्तो झारहरू लिने, त्यो सबै उखाली पठाएर त्यसको जरा यसरी बनाउने। दुईवटा तिनवटा कतिवटा खेल्नु मन छ। अनि आउने यस्तो यो जुन छ नि, यो यस्तो बोट, यस्तो झार, यस्तो झारमा चाहिँ यस्तोको किरा हुन्छ एउटा, त्यो काटेर निकाल्नुपर्छ। अनि जस्तै तपाईँलाई देखाइदिन्छु, यो एउटा यो झार भयो, यसलाई यसरी काट्नुपर्छ। यहाँ यो दुलो छ, यो दुलोमा किरा पाइन्छ क्या, हेर्नु सक्नुहुन्छ यहाँ किरा छ, म देखाइदिन्छु तपाईँहरूलाई। यहाँ किरा हुन्छ, हेर्नु सक्नुहुन्छ। यहाँ चाहिँ यस्तो किरा हुन्छ, यो मसिनो पहेँलो येल्लो कलरको हुन्छ। अनि यसलाई, यो किरालाई टक्कसँगले यस्तोमा यहाँनिर गोलो पार्ने। एक्ज्याक्टली तपाईँलाई देखाइदिन्छु म। पर्ख्नु, म तल खोल्सीमा पहिला जान्छु, अनि अरू चारोहरू पनि मसँग छ नि त, तपाईँहरूलाई म त्यो देखाइदिन्छु। आहा, मार्गीले मार्नु आँट्यो यार। अनि म चाहिँ यो खोल्सी खोल्सी मासतिर खेल्दै जानु आँटेको, तपाईँहरूलाई देखाइदिन्छु कतिको मार्छु। यो खेल्नु आउँदाखेरि बेलुकी बेलुकी आयो भने चाहिँ धेरै पारिन्छ क्या। यो बेलुकी दिनभरि कोही कोहीले त चारो भेट्दैन नि त बेलुकी, राति त सुत्ने टाइम भन्दा पनि बेलुकी चर्छ, चरो निस्किन्छ बेलुकी चाहिँ जस्तो लाग्यो। अनि त्यो बेला चाहिँ धेरै पर्छ क्या। तपाईँहरूलाई एकछिनै म देखाइदिन्छु। मैले बनाइ पनि सकेको छु यस्तो दुलो दुलो बनाउने। अनि यो दुलोमा ट्याक्कसँगले यो किरा हुन्छ नि जुन, यो किरा यसरी लगाउनु पर्छ क्या, यसरी ट्याक्क यहाँनिर यो यसरी यसरी ट्याक्क यो छिरायो अनि कसिदिनुपर्छ यसरी, हेर्नुभयो होला, कसिदिनुपर्छ, टक्कसँगले बाँधिदिनुपर्छ भनौँ न। अनि सबैमा यसरी नै बाँध्छु। अनि यस्तोमा चोबेल्दै खेल्नुपर्छ, चोबल्नुपर्छ। अनि झट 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 यस्तो तान्छ क्या यो। अनि तानेपछि निकाल्नुपर्छ, आफै माछाहरू टोकिरहेको हुन्छ। अनि यस्तोमा ट्याक्क जे भयो नि लगाउँदाखेरि हुन्छ। अहिले हेर्नुहुन्छ है, किरै किरा ट्याक्क पाँचवटामै छ। अनि म हिँडेँ, यस्तो लगाउनुपर्छ। यहाँ हेर्नु है, तपाईँहरूलाई म देखाइदिन्छु कसरी निस्किन्छ भनेर। यसरी ट्याक्क लगाउने क्या। एकछिन फर्स्टमा यो फाल्छु यहाँको ट्याक्कसँगले। चङ्खो रहेछ यार तर यो त। ए, हेर्न सक्नुहुन्छ, यसरी निस्किन्छ क्या माछाहरू। ए, तिनवटा निस्कियो। यता रहेछ माछाहरू। धेरै हल्ला गर्नु पनि हुँदैन क्या, सबै भाग्छ। छैन यार। ए, यसरी निस्किन्छ। ए ए ए, कता निस्कियो? जाठा भाग्नु खोज्छ त यार। यति सुरु दहमा यत्रो निस्किसक्यो, अझै छ थुप्रो माछाहरू त यार आएको रहेछ। अझै ठुल्ठुलो, योभन्दा गडेराहरू ठुल्ठुलो पनि हुन्छ क्या। अब माथिल्लोमा जान्छु, कतिको मार्छु है त। मासतिर मासतिर यस्तो दह दहतिर खेल्दै जानुपर्छ क्या। ऐ जाठा ला चिप्ली गर्ने यहाँको माछाहरू पनि के गर्ने। अब यहाँ टक्कसँगले खेल्छु, यहाँ यो राख्छु अनि यसरी गाडो। ए, हेर्न सक्नुहुन्छ माछा कति धेरै भइसक्यो है।
मेरो चारै सकिन आँट्यो यार, कस्तो फास्ट खाइदिएको। निस्की माछाहरू निस्की कि कता छ हौ? सकियो कि क्या हो? सकिएछ त। मेरो चारो नि एउटा त सकियो, हेर्नु सक्नुहुन्छ। तर यतिले अझै म निकाल्छु। यी हेर्नु न, दुई दहमै खेल्दाखेरि यत्रो निस्किसक्यो। यो तपाईँहरूलाई चाहिँ म यसो सबै कन्टेन्टहरू होइन युनिक युनिक बनाउनु पऱ्यो नि, अरूले कसैले नबनाएको जस्तो। अब गाह्रो त भइहाल्छ, र भए नि गाह्रै काम गर्दाखेरि मजा आउँछ नि त। खोइ त नि माछा त छैन त यहाँ त, यहाँ छैन रहेछ। अब माथितिर जान्छु म। यत्रोमा आइसकेको छु, हेर्नु सक्नुहुन्छ कि। अनि यो चालो फेर्नुपर्छ सकिएपछि होइन, यो चालो सकिने बित्तिकै फेर्नुपर्छ, नत्र पर्दैन। तपाईँहरूलाई जहाँ जहाँ कहाँ कहाँ सजिलो त्यहाँ त्यहाँ चाहिँ भिडियो बनाएर देखाउँछु। यहाँ सजिलो रहेछ यो राख्ने ठाउँमा बनाएर क्या। यहाँ हेर्नु है कसरी खानु थाल्छ अब। यी निस्किगयो। ए अर्को पनि यो मिलेन क्या लेभलै। या निस्कियो। अर्को नि कता छ? आइज कान्छा, निस्कि त माछाहरू खोइ हौ। मछली घर की रानी पापा की मकैबारी करेम करेम, हरियो काँक्रा दरेम दरेम। अब माथि गएँ म, तपाईँहरूलाई म देखाउँछु माथिसम्म कति समात्छु है त। यहाँ त छैन रहेछ यार। म माथितिर निस्किन्छु, तपाईँहरूलाई माथि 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 भेट्छु ल। यहाँ एकै ठाउँमा यसरी ए माछाली यस्तो चिप्लिन्छ क्या, बाटो यस्तो अप्ठ्यारो छ। अहिले म धन्य मरिगएको लडेर। तपाईँहरूलाई माथितिर भेट्छु। अहिले यहाँसम्म आइपुगेँ, माछा पनि यत्रो बनाइसकेको छु। तपाईँ हेर्नु होला कतिको निस्किन्छ। ट्याक्कसँग यहाँ पर जान्छु। यसरी ट्याक्क लगाउने, यहाँ हेर्नु सक्नुहुन्छ। यसरी हल्लाउनु बित्तिकै यसरी निकाल्ने क्या, हल्लाउनु बित्तिकै आम्मा यो चङ्खो रहेछ, निकालेँ। यो तपाईँहरूलाई फेरि मेरो चारो सकिएछ, तपाईँहरूलाई माथितिर भेट्छु है त। फेरि मैले चारो पनि फेरिसकेको छु, हेर्नु सक्नुहुन्छ, पुरै सबै फेरिएको छु। रात पनि पर्न आँट्यो नि त अब, त्यही भएर म छिटो छिटो खेल्दै जान्छु। त्यही हो, माछा यति भइसक्यो, अघिकै ठाउँमा हो, म माथितिर जान्छु। सक्नुहुन्छ साथीहरू, अहिले चाहिँ पानी परेर म चाहिँ यहीँ माछा यति समात्नु समातेको छु, यहाँ लुकिरहेको छु पानीले। यहाँ हेर्नु सक्नुहुन्छ कत्रो पानी परिरहेको छ के। त्यही हो, अब म मेरो फोन ब्यागभित्र राख्छु, प्लास्टिक पनि छ। त्यही हो, तपाईँलाई पानी रोकेपछि भेट्छु है त। गाइस, अहिले चाहिँ पानी पनि परेर रोकिसकेको छ। ऊ यस्तो ठाउँमा बसेको होइन, यस्तो भिड छ, माछा हेर्नु सक्नुहुन्छ, आधी नै पोखिएको लडेर। यो मेरो यो बुढी औँला पनि मड्किरहेको छ। त्यही हो, सही हो। मेरो यो भेस्टले यो ब्यागलाई पुरै छोपेर राखेको थिएँ क्या, त्यो भएर हल्का फोन भिज्यो, हल्का मात्र भिज्यो, त्यति धेरै त भिजेको छैन। त्यही हो, अब म घरतर्फ पनि जानुपर्ने हुन्छ, रात पनि परिसकेको छ। अब अर्कोचोटि ल माछाहरूको म क्रिया गर्छु। यत्रो त्यत्रो थियो, यति मात्र भयो के, यो यति त एकदमै झिक्दै थिएँ मैले। बुढी औँला पनि मड्क्यो। त्यही हो, आजको लागि मेरो कन्टेन्ट यति नै, त्यति भन्दै म बिदा हुन चाहन्छु। तपाईँहरूले को कोले सिक्नुभयो त्यो के भन्छ माछा मार्नु, कमेन्ट गरिदिनु होला।